सबैभन्दा डेन्जरस बदमासी के गर्नुभएको थियो? ओहो, यो त मलाई ठ्याक्कै याद आयो भन्ने बित्तिकै।
ल,
मैले यस्तो काम गरेको छु होइन, म त्यही भएर पनि सायद एक्टर भएको होला। मैले प्लस टूको बेलामा एक्जाम थियो, इन्टरनल एक्जाम थियो त्यति बेला। अनि म, मेरो साथी, मेरो बेस्ट फ्रेन्ड थियो, अनि ऊ चाहिँ एक्जाम दिँदा दिँदै ऊ बेहोस भयो क्या। अनि मैले त्यो मेरो साथी बेहोस भएको त्यहाँ अफिसमा यसो यसो हेरिरहेको थिएँ, उसलाई के भइरहेछ होला। अनि त्यहाँ चाहिँ उसलाई अर्कोचोटि एक्जाम दिलाउने हो भनेर उसको पेरेन्ट्सहरूलाई चाहिँ भनिरहेको सुनेँ कि। ओ my God. त्यसपछि मैले आफूले पनि बेहोस सेम तरिकाले बेहोस भएको एक्ट गरेँ होइन, यस्तो रियल गरेँ छु कि अब मेरो पनि पेरेन्ट्सलाई बोलाइयो, मैले सबै यस्तो बिलिभेबल लागेछ सबैजनालाई पनि नर्भस भयो होला के भयो होला, ऊ पनि बेहोस भयो भनेर त्यो सेम स्टाइलले गरेर अनि हामीले पुनः एक्जाम दिएको थियौँ कि।
यो पहिलोचोटि खुल्दैछ?
सम्भवतः यो पहिलोचोटि नै हो, मैले कहीँ भनेको छैन होइन। मेरो टिचर अहिले सुन्नुभयो भने पनि उहाँ तङ्ग पर्नुहुन्छ होला, अब खोइ पक्रिनु भएको थियो कि थिएन, मलाई चाहिँ थिएन जस्तो लाग्छ।
ओके। त्यसपछिको जस्तो फ्यामिलीको रियाक्सन पछि जब भन्नु कहिले भन्नु भएन?
कहिले मेरो पेरेन्ट्सलाई त मैले कसरी भन्ने आँट गर्ने होइन, मैले त्यस्तो छैन।
आजसम्म भन्नु भएन। पहिलो सन्तान छोरा चाहना छ कि छोरीको चाहना छ?
कहिलेकाहीँ सुन्दर युवक देख्दा बेकार बिहे गरेछु जस्तो हुन्छ। एक्सलाई ड्रिङ्क गरेर कल गर्नुभएको छ?
अब यो भन्न पाइँदैन, मेरो एक्सन छैन भने।
गरेको छु, ल गरेको छु।
ए ओके, एक्स हुनुहुन्थ्यो त्यसो भए।
अब गरेको छु भनेपछि यसको आन्सर सिद्धि हो।
ए ल, ओके ओके,
लास्ट टाइम बुढासँग झगडा कहिले परेको थियो र किन? माग्ने बुढाको एक्टिङ गर्नुहोस्। ओहो, दाइको त यस्तो राम्रो पर्फर्मेन्स हुन्छ, यस्तो राम्रो जीवन त कसरी गर्ने।
ट्राई गर्दैछु।
अन्तिम पटक कसलाई थर्काउनु भएको थियो, किन? शिव तर्च्यो।
शिवलाई हेर्नु के?
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ओके, हामीसँग केकी अधिकारी हुनुहुन्छ, दिदी स्वागत छ यहाँलाई।
Thank you so much. नमस्ते।
बोक्सीको घर आउँदैछ वैशाख 14 गते, कतिको एक्साइटमेन्ट हुनुहुन्छ, कतिको डर लागिरहेछ, यहाँबाट जाउँ न।
हजुर हजुर, दुइटै खालको इमोसन्स छ, एकदम एक्साइटमेन्ट पनि छ, एकदम नर्भसनेस पनि छ। अब 3 वर्ष लगाएर हामीले बनाएको यो चलचित्र अब फाइनली पर्दामा आउँदैछ, दर्शक समक्ष पुग्दैछ। सो कस्तो रियाक्सन आउला, हामीले एउटा रिस्क लिएका हौँ, एउटा नयाँ फरक स्वाद, नयाँ शैली, नयाँ जनर समातेका छौँ होइन। अनि सब्जेक्ट पनि चलिरहेको ट्रेन्डभन्दा फरक छ, त्यो हिसाबले अडियन्सले यसलाई कसरी लिनुहुन्छ, यत्रो समय, यत्रो सपना र यत्रो चिजको लगानी छ फाइनेन्सियली पनि।
जस्तो आफै कलाकार भएर अभिनय गर्दाखेरि, अनि अरूको ब्यानरमा अभिनय गर्दाखेरि त डर हुन्छ, ला फिल्मको व्यापार कस्तो हुन्छ भन्ने हुन्छ। अहिले त अब आफैले निकालिरहनु भएको छ, आफैले ल्याउँदै हुनुहुन्छ, यो डर चाहिँ कतिको हुँदो रहेछ आफैले फिल्म निकाल्दाखेरि चाहिँ?
यसमा दुईवटा कुरा हुँदो रहेछ। एउटा चाहिँ कलाकारको रूपमा अरूको चलचित्र गर्दाखेरि चाहिँ कसैले म माथि विश्वास गरेर यत्रो लगानी गर्नुभएको छ होइन, अब त्यो सब्जेक्टमा लगानी गर्ने हो अनि हामी कलाकारहरूमा पनि लगानी गर्ने हो नि त, त्यो हिसाबले त्यो एउटा डर हुँदो रहेछ। त्यो अर्थमा चाहिँ निर्माताको हिसाबमा जे हुन्छ आफ्नै हुन्छ, मैले आफ्नो स्वेच्छाले यो रिस्क लिएको हो, यो चोइस लिएको हो, सो ठिक छ भन्ने पनि लाग्दो रहेछ। अनि सँगसँगै फेरि कहिलेकाहीँ चाहिँ ओहो सोचे भन्दा यो त धेरै नै लगानी भयो, आफ्नो जे जति पनि सेभिङ्स थियो सबै लगाइयो, अरू केही गर्न सकिन्थ्यो तर यही गरियो, के हुन्छ होला भन्ने खालको चाहिँ लाग्छ।
ओके, जस्तो अरू फिल्मभन्दा यो अलिकति डिफ्रेन्ट छ टाइटलमा पनि, बोक्सीको घर होइन नामै। अब यो अहिलेको जमाना पनि बोक्सीको घर भन्ने आएको छ क्या, यो अलिकति ट्रेन्डभन्दा फरक कुरा छ। अब डर त भनिहाल्नुभयो, डर त हुन्छ नि, तर विश्वस्त चाहिँ कतिको हुन्छ, दर्शकहरूले त पूर्ण तौरले माया गर्नुहुन्छ भन्ने चाहिँ कतिको लागेको छ?
मैले एउटा इमान्दार प्रयासलाई, एउटा मनबाट आएको चिजलाई अर्को मनले चाहिँ कनेक्ट गर्छ जस्तो मलाई लाग्छ जहिले पनि। सो बोक्सीको घर एउटा इमान्दार प्रयास हो, मैले भन्दै आइरहेको छु, किनभने चलिरहेको चिजहरू गर्न पनि सकिन्थ्यो, धेरैवटा विषयहरू उठाउन पनि सकिन्थ्यो, संसारमा यत्रा विषय छन्, किन यही उठायो भन्दाखेरि यसमा मैले केही न केही देखेँ, यो चिजले मेरो मनलाई छोएको छ र मलाई लाग्छ कि हामीले इमान्दारिताका साथ सबै चिज गर्ने हो, एउटा राम्रो मनोरञ्जन र सँगसँगै एउटा पावरफुल सोसियल मेसेज दिने हो भने चाहिँ दर्शकहरूले एकदम सहृदय त्यो चिजलाई चाहिँ अँगाल्नुहुन्छ जस्तो लाग्छ। म चाहिँ एकदम कर्म गर्ने कुरामा विश्वास राख्छु, आफ्नो बेस्ट दिन सक्ने भनेको त्यहाँ हो।
त्यस पछाडि के हुन्छ त्यो चिज तपाईँको हातमा नभएको चिज भयो। मैले चाहिँ निर्माताको रूपमा यसको आइडिएसन, यसलाई चाहिने सबै टिम वर्क, एभ्रिथिङ सबै चिज म्यानेज गर्ने र कलाकारको रूपमा पनि आफ्नो न्याय गर्ने, त्यो पात्रलाई पहिलाको भन्दा फरक छ त्यो चिजलाई अलिक बिलिभेबल बनाउने, कन्भिक्सन दिने, त्यसलाई चाहिँ जीवन भर्ने काम गर्ने हो र त्यसलाई राम्रोसँग दर्शक समक्ष चाहिँ यस्तो यस्तो चलचित्र आउँदैछ भन्ने कुरा जानकारी गराउने हो र त्यसलाई चाहिँ एक्जिबिट गर्ने हो चलचित्रको पर्दा मार्फत। अनि त्यस पछाडि हाम्रो हातमा के पनि हुँदैन, हामीले गर्न सक्ने बेस्ट त्यति नै हो। दर्शकहरूले कतिको एक्सेप्ट गर्नुहुन्छ यो सब्जेक्टलाई, पात्रलाई कतिको माया गर्नुहुन्छ, बाँधेर राख्छ कि राख्दैन भन्ने चिजहरू आफ्नो हातको चिज नभएको भएर पनि डर चाहिँ हुन्छ। तर एक्सपेक्टेसन चाहिँ राम्रो चिजलाई दर्शकहरूले सधैँ साथ दिएको इक्जाम्पल्सहरू छन् कि जहिले पनि रिभोल्युसन गरेको, अलिकति ट्रेन्डबाट पछि हटेको लुट जस्तो चलचित्र जुन सस्पेन्स थ्रिलर थियो होइन, दर्शकहरूले कस्तो उदार हृदयले त्यसलाई साथ दिनुभयो। नयाँ स्वाद र नयाँपनको लागि चाहिँ हाम्रो दर्शकहरू जहिले पनि तयार हुनुहुन्छ। खालि हामीले राम्रो चिज पस्किन पर्ने हो नि त। सो त्यही चिजलाई आधार मानेर बोक्सीको घर पनि बनेको छ र केही हदसम्म दर्शकहरूले अब अहिले ट्रेलर अनि सङहरू अथवा जति पनि प्रमोसनल मटेरियल्स आएका छन् बाहिर, त्यसको सकारात्मक प्रतिक्रिया दिनुभएको हिसाबले चाहिँ चलचित्रलाई पनि हेरेर मनोरञ्जन र साथसाथै यसले भन्न खोजेको चिज मनन गरिदिनुहुन्छ भन्ने छ।
ओके, कमेन्टहरू हेर्दाखेरि, ट्रेलरहरू हेर्दाखेरि, गीतहरू हेर्दाखेरि राम्रो धेरै छ, तर एक दुईवटा कमेन्टहरू के पाएँ भने के के अधिकारी जस्तो मान्छेले नि बोक्सीको घरलाई चाहिँ एउटा उजागर गर्ने हो त भन्ने हुन्छ। के बुझ्नुभएको छ तपाईँले बोक्सी भन्ने बित्तिकै चाहिँ के बुझ्नुहुन्छ?
मैले किन यो विषय रोजेँ होला होइन?
ओके, एक्ज्याक्टली किन विषय रोज्नुभयो?
त्यही त, यो संसारमा यति धेरै विषय छन्, जुन चिजको चाहिँ जुन चिज हुनु हुँदैन, जुन चिज छैन भन्ने कुरालाई स्ट्रङली बिलिभ गर्ने मान्छेले यही रोज्नुको पछाडि चाहिँ मैले शब्दमा भन्दा भन्दा यो सृजना मार्फत आउँदाखेरि यसको ठुलो शक्ति हुन्छ भनेर चलचित्र बनाएको। सो मैले अहिले शब्दमा भनिराख्दाखेरि कतिजनालाई यो चिज राइट लाग्न सक्छ, रङ लाग्न सक्छ, तर जब त्यो कलाको माध्यमबाट, सृजनाको माध्यमबाट आउँछ, यसले कसरी भन्ने, के गरेर भन्दाखेरि दर्शकलाई चाहिँ छुन्छ, त्यो तरिकाले भन्ने हामीले कोसिस गरेका छौँ। त्यसैले मैले अहिले शब्दमा भन्न चाहिनँ, मैले अभियसली यो चिजलाई बिलिभ गर्दिनँ होइन, र यसलाई सृजनाले अझै मजाले चाहिँ सपोर्ट गर्छ भनेर यो चलचित्र बनाएको, यसमै रिस्क लिएको हो। मैले धेरै चिज गर्न सक्दा पनि मैले आँट बटुलेर यो चलचित्र बनाएको, त्यस कारणले मैले जे भन्न चाहन्छु मेरो मनबाट त्यो यो कलाको माध्यमबाट चलचित्रले भन्नेछ।
ओके, बोक्सीमा विश्वास त गर्नुहुन्न, तर बोक्सी त्यो जुन बोक्सी भन्ने बित्तिकै आउँछ नि जुन दिमागमा चाहिँ, त्यो कतै सुन्नुभएको छ, कतै कोही व्यक्तिहरूले चाहिँ तपाईँले सुन्नु भएको छ बोक्सी यस्तो हुन्थ्यो होइन, हरर टाइपको भनौँ न, मुभी पनि हरर टाइपको मुभी छ, हरर नै हो नि होइन?
हरर होइन यो फिल्म, होइन, यो चाहिँ साइकोसोसियल थ्रिलर जस्तो।
ए होइन, के कस्तो जनराको खेलाइदिनु न? ओके,
अब लुट चाहिँ सस्पेन्स थ्रिलर थियो, हाम्रो चाहिँ थ्रिलर तर समाजमै भइरहेको चिजहरूको सामाजिक भ्याल्युज र इस्युज बोकेको एउटा साइकोलोजिकल थ्रिलर हो होइन। सो धेरैजनाले चाहिँ हरर हो कि भनिरहनु भएको छ।
हरर पनि भनिन्छ
हरर भन्नाले चाहिँ अब अलिकति जीवित नभएको, अलिकति मृत आत्माहरूको अलौकिक एउटा कुनै चिजलाई प्रेजेन्ट गरिएको त होइन।
भूत।
त्यही भएर पनि हामीले ट्रेलर मार्फत क्लियरली नै त्यो व्यक्तिले चाहिँ शब्दहरू बोलिरहेछ, नर्मल मान्छे जस्तो बोलिरहेछ नि त, त्यो हिसाबले पनि अब कन्फ्युज गर्नु हुँदैन हाम्रो अडियन्सलाई भनेर अलिकति क्लियर पिक्चर दिन खोजेको ट्रेलर मार्फत।
हजुर
सो
म अघिको क्वेसन जोड्न चाहेँ, जस्तो सानो बेलामा कसैले सुन्नु भएको छ बोक्सी भनेर चाहिँ, बोक्सी यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर तपाईँलाई केही याद छ?
होइन, हाम्रो जेनेरेसन त त्यस्तै खालको कथाहरू, त्यस्तै खालको डरहरू मनमा राखेरै हुर्किएको त हो नि। आज पनि हाम्रो मुवाहरूको कथामा, आमा काकीहरूको कथामा त यो चिज अझै पनि व्याप्त छ। अझै पनि फलानु दिएको नखानु, फलानुको नजर अलिक कडा छ होइन, त्यो के अरे कालो बिरालोले बाटो काट्ने बित्तिकै रोकिनु, पहिला अर्कोलाई जान दिनु, यो सबै हाम्रो बिचमा जगडिएको अन्धविश्वास र कथाहरूकै आधारमा बनेका चिज हुन्। यसबाट न हाम्रो जेनेरेसन उम्किन सकेको छ होइन, र हामीले चाहने भनेको चलचित्र मार्फत कमसेकम यो हाम्रो जेनेरेसनसम्म व्याप्त भयो, अब आउने जेनेरेसनले चाहिँ यस्तो चिजहरूमा विश्वास राख्नु भएन, यसकै आधारमा चाहिँ कुनै पनि एउटा इनोसेन्ट महिला चाहिँ हिंसाको शिकार हुनु भएन भन्ने त हो नि होइन।
यो अन्धविश्वास छ नि, बोक्सी बोक्सी हुन्छ भन्ने अन्धविश्वासमा चाहिँ तपाईँहरू पर्नुभयो कि भएन सानो बेलामा? एउटा त्यो मेमोरी सम्झौँ न, भनौँ न सानो बेलामा चाहिँ बोक्सी अब आफैले नै तर्सनु भयो कि भएन, एउटा रमाइलो कुराहरू त्यस्तो गरिन्छ नि त, बोक्सी भनेर तर्साइन्छ हाइड एन्ड सिकहरू खेल्दाखेरि पनि, त्यो गर्नुभएको भएन त्यो सम्झौँ न।
हामी चाहिँ अब काठमाडौँमै हुर्क्यौँ, बढ्यौँ, त्यो कारणले यस्तो चिज हुन्छ, फलानुले दिएको नखानु, यस्तो चिज तन्त्र मन्त्र गर्छन् रे, त्यस्तो चिजहरू सुन्यो। अब तर आफ्नै आँखाले कसैलाई बोक्सीको आरोपमा चाहिँ पीडा दिएको, यातना दिएको आफ्नै आँखाले देखिएन। तर त्यही कारण पनि मलाई यो चलचित्र बनाउन चाहिँ यो नाटकले प्रेरित गर्यो, किनभने हामी आफ्नो अगाडि घटेको छैन अथवा एक दुईवटा त घटना छ नि यस्तो भनेर चाहिँ कति चिजहरूलाई अनदेखा गरिदिँदो रहेछौँ, जो चाहिँ कसैको जिन्दगीमा यो चिज घटेको छ र त्यो यातनाबाट आज पनि त्यो व्यक्तिहरू उम्किन नसकेको घटनाहरू हामी अगाडि नै थाहा पाएको छ। केही हप्ता अगाडिकै तपाईँले पत्र पत्रिका हेर्ने हो भने पनि फ्रन्ट पेज न्युज छ। किन त्यो न्युजलाई फ्रन्ट पेजको स्पेस दिएको भन्दाखेरि अझै पनि यो घटनाहरू चाहिँ छन्, तर हामीले चाहिँ नदेखेको जस्तो गरिरहेछौँ है। यो चिज घट्नु हुँदैन भनेर त्यो त्यहाँ ठाउँ दिएको हो नि, नत्र त एक दुईवटा चिज हो, यसको बारेमा जति बोल्यो त्यति त झन् मान्छेलाई यो चिज हुन्छ कि भन्ने पर्छ भनेर रिइन्फोर्स गर्नु हुँदैन भन्ने थियो। तर त्यसरी त समाज चल्दैन, कसैलाई त घटिरहेछ। अनि हामी भनेको त कलाको माध्यमबाट आवाजविहीनहरूको पनि आवाज हुनु पर्यो। एकजना मात्र मान्छेमा यो संसारमा घटेको छ भने त्यसको पनि प्रतिनिधित्व गर्न सक्नु पर्यो नि त कलाले त। त्यही भएर नै यो चलचित्र बनेको।
ओके, अब बोक्सीको घरसम्म आइपुग्दाखेरि सुरुवातीको फेजदेखिबाट आजसम्म होइन, बोक्सीको घरसम्म आइपुग्दाखेरिको अलिकति केही कुराहरू सुनौँ। जस्तो अहिलेसम्म मन परेका फिल्महरूमध्ये तपाईँले आफूले अभिनय गरेको फिल्महरू आज चाहिँ एकदम निर्धक्क भएर भन्नु पऱ्यो, कुन चाहिँ फिल्म एकदमै मन परेको छ?
मैले आफैले अभिनय गरेको फर्केर हेर्दाखेरि मसान, त्यति बेला एकदम यङ थिएँ, तर पनि त्यो इनोसेन्टली पनि त्यो अलिअलि भए पनि त्यो डिटेल्स र लेयर्स आएको रहेछ जस्तो हुन्छ। जबकि आज गर्नुपर्दा त्यसलाई अर्कै तरिकाले माइन्डसेटमा अर्कै साइकोलोजी राखेर गरिन्छ होला, अझै डिपर लेयरमा गरिन्छ होला जस्तो त लाग्छ नै।
बोक्सीको घरसम्म आइसक्दाखेरिको एउटा बाधा अडचनहरू, काम गर्दै गर्दाखेरि सेटमा त्यो पनि कुराहरू आज सुनौँ केकी अधिकारीकोबाट। कतिको चाहिँ दुःख पाउनुभयो तपाईँले काम गर्दै गर्दाखेरि, अरूको नजरले गर्दाखेरि होइन दुःख पाउनु भने त त्यति धेरै कन्ट्रोभर्सीमा आउने नायिका त पर्नुहुन्न, तैपनि यो छुपाउनु भएको हो कि कन्ट्रोभर्सी नआएकै हो कि के छ?
हजुर। होइन, कति चिज आफूमा पनि फरक पर्ने चिजहरू हो। तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, केही चिजको लोभमा लालायित हुनुभएको छ कि छैन भन्ने एउटा पक्ष होला। अनि अर्को पक्ष भनेको हामी कुन समाजमा हुर्केको छौँ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अनि जुन क्षेत्रमा छौँ त्यहाँ चाहिँ महिलाहरूको उपस्थिति एकदमै कम हुन्छ। त्यो हिसाबले पनि अब त्यस्तो हेर्ने नजरहरू, बोल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्ने शब्दहरू त्यस्तो कहिलेकाहीँ सुन्ने आउने भनेको त त्यो नर्मल कुराहरू जस्तो नै भइसकेको थियो। तर विशेष गरी मैले चाहिँ चलचित्र गरिराख्दाखेरि धेरैजसो सपोर्टिभ मान्छेहरूको चाहिँ साथहरू पाएँ कि। सो संसार खास किन चलेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ राम्रो मान्छेहरूको बाहुल्यता बढी छ क्या नराम्रो भन्दा। त्यही कारण नै यो संसार जस्तो छ त्यस्तो भइरहनुमा त्यसको ठुलो हात छ। त्यसैले संयोगवश म चाहिँ राम्रा टिमहरूसँग काम गर्ने मौका पाएँ। मेरो एक्सपिरियन्स यो भन्दैमा फेरि मैले यो भन्नु मिल्दैन कि सबैको यस्तो एक्सपिरियन्स छ। मैले सुनेको छु, मेरो आफ्नै साथीहरूबाट सुनेको छु कि आफू एउटा इन अ वे एउटा नसोचेको घटनाहरू, नमिठो तितो अनुभवहरूबाट गुज्रेको कुराहरू पनि मैले सुनेको छु। र त्यस्तो चिजहरू नहुन दिनको लागि आफ्नो तर्फबाट के प्रयास गर्नुपर्छ त्यो गर्नुपर्छ, आफ्नो स्ट्यान्ड पनि लिनुपर्छ, बोल्नुपर्ने ठाउँमा बोल्नु पनि पर्दो रहेछ। र त्यही चिज कहिलेकाहीँ आफूले यस्तो प्लेटफर्महरू पाउँदाखेरि र आफूले सृजना मार्फत त्यो चिज प्रेजेन्ट गर्न खोज्दाखेरि त्यो ठाउँहरू चाहिँ आफूले ओगट्नु पर्दो रहेछ। त्यही भएर मैले महिला प्रधान चलचित्र बनाउनुमा, त्यसको एउटा डिफ्रेन्ट लेयर्सहरू लिएर आउनुमा, मलाई किन यही कथाले छुनुमा, त्यसभित्र मैले सायद बोल्न चाहेको, भन्न चाहेको कति चिजहरू होला जुन शब्दमा बयान गर्न सकिँदैन, व्यवहारमा कहिलेकाहीँ त्यो भन्न नसकिएला, तर चलचित्र मार्फत भन्न सकिन्छ भनेर पनि हो कहीँ कहीँ।
त्यो असहज चाहिँ किन मान्छन् कि जस्तो नायिकाहरूले चाहिँ होइन, मलाई यस्तो गर्यो उस्तो भएको छ भनेर अधिकांश नायिकाहरूले चाहिँ मैले जति मान्छे चिनेँ बोलेँ उहाँहरूले चाहिँ अँ भएको थियो तर खासै खुलाउनु पर्ने आवश्यक छैन भन्नुभयो कि यस्तो हुन्छ? जस्तो आज फ्याक्ट भनिदिनु, जस्तो यो फिल्म इन्डस्ट्रीमा यस्तो हुन्छ र?
होइन, जुनै क्षेत्रमा पनि राम्रा र नराम्रा व्यक्तिहरू दुइटै हुन्छन् होइन। हाम्रो क्षेत्रमा हामीलाई चाहिँ जति बेलामा हामी एन्टर गर्छौँ त्यो एकदम यङ एज हुन्छ कि, अनि त्यति बेलामा हामीलाई कति कुरा राइट रङ भन्ने आफ्नै तर्फबाट पनि थाहा हुँदैन र हामीलाई राइट गाइडेन्स गरिदिने व्यक्तिहरूको पनि कमी भएको कारणले त्यो खालको एक्सपिरियन्सेसहरू भएको हो। तर नखुलाउन चाहनुमा त त्यो एउटा इन्डिभिजुअल प्राइभेसी र रेस्पेक्टको कुरा हो, त्यो त हामीले एउटा इन्डिभिजुअललाई छोडिदिनु पर्यो। उसलाई के चिज भन्दाखेरि ढुक्क फिल हुन्छ कि के कस्तो वातावरण बनाइदिने सो that यस्तो खालको एक्सपिरियन्सबाटै गुज्रिन नपरोस् फर्स्टमा चाहिँ, र सेकेन्डमा कस्तो खालको चाहिँ कम्पनी र कस्तो खालको कम्फर्ट दिने सो that उहाँहरूले खुलेर आफ्नो पेनहरू भन्न सक्नुहोस् र उहाँले भन्दै गर्दाखेरि अर्को व्यक्तिले त्यो चिजबाट गुज्रिन नपरोस्। यी दुईवटा कुराहरूबाट हामी सचेत हुनुपर्ने हो र बिस्तारै बिस्तारै त्यो खालको माहौलहरू चाहिँ बन्दैछ। हाम्रो समाज नै कहाँ छ भन्ने कुराहरू बिस्तारै त बामे सर्दैछ, यी सबै चिजहरूमा ओपन हुँदैछ भनिसकेपछि हामी जति पनि क्षेत्रहरूमा काम गरिरहेका छौँ, जुनसुकै क्षेत्र पनि समाजको एउटा सानो प्रतिनिधित्व त्यहाँ भइ नै हाल्छ। त्यो हिसाबले समाज परिवर्तन हुँदै गर्दाखेरि सबै खालको क्षेत्रमा पनि त्यो परिवर्तन देखिन्छ, चेतनामा पनि परिवर्तन देखिन्छ, सोचमा पनि परिवर्तन देखिन्छ। सो बिस्तारै बिस्तारै हुने क्रम हो, तर छिटो भइदिए हुन्थ्यो भन्ने एउटा आशा मात्रै हो।
त्यही त, जस्तो समाजको कुरा गर्दाखेरि नि मैले जोडिहालेँ, जस्तो भर्खर भर्खरै विवाह गर्नुभएको दम्पति जोडी हुनुहुन्छ, उहाँहरूको पनि अचानक डिभोर्स भइरहेको छ होइन। एउटा कलाकारले अब इभन कलाकारहरूकै अहिले पनि पछिल्लो समय धेरै हुनुहुन्छ, डिभोर्सको केसहरू एकदम बढिआएको छ। एज एउटा कलाकारले हेर्दाखेरि कसरी चाहिँ हेर्नुहुन्छ, के चाहिँ हुनुपर्ने रहेछ एक आपसमा बुझ्नको लागि अथवा त्यो सम्बन्ध चाहिँ प्रकट हुनको लागि कसरी निहाल्नु भएको छ अनि कसरी हेर्नुभएको छ?
अब त्यो सम्बन्धको विषयमा त त्यस्तो
अनि के
विज्ञ भएर भन्न पनि नसकिएला, नमिल्ला पनि, किनभने सबैको आफ्नो किसिमको सङ्घर्ष, भोगाई, समस्याहरू हुन्छन्। हरेक इन्डिभिजुअल फरक हुन्छ। उसको चाहना बेग्लै होला, उसको इच्छा बेग्लै होला, उसले कुनै सम्बन्धबाट केही चिज एक्सपेक्ट गरे होला। अब सबैको यसको बेसिक भनेको चाहिँ असमझदारी हुनु, एकअर्कालाई मा रिस्पेक्ट नहुँदाखेरि बढीभन्दा बढी यस्तो घटनाहरू देखिने हो। एकअर्काको कामलाई रिस्पेक्ट नगरिदिँदा, नबुझिदिँदा भन्ने कुरा चाहिँ बेसिक फाउन्डेसन हो। त्यो बाहेक त अब सबैजना इन्डिभिजुअल फरक हुन्छन्, आफ्नो तरिकाले आफ्नो जीवनको बारेमा सोच्ने हो। तर अब यो हाम्रो क्षेत्रमा मात्रै बढी सुनिएको देखेको भन्दा पनि समग्रमा संसारभर नै डिभोर्सको रेट चाहिँ हाइयर भएर गएको हो। यो चाहिँ किन पनि भन्दाखेरि सायद मान्छेहरूले चाहिँ आफ्नो एउटा इन्डिभिजुअल आइडेन्टिटी खोज्ने र कम्प्रोमाइज नगर्ने नेचरहरू र बढीभन्दा बढी फिमेलहरू चाहिँ फाइनेन्सियली अलिकति इन्डिपेन्डेन्ट पनि हुँदै गर्दाखेरि चाहिँ मैले किन कम्प्रोमाइज गर्ने, मैले यो चिजहरू किन मान्ने, जुन चिजबाट मेरो आमाहरू गुज्रिनु भयो, मुवाहरू गुज्रिनु भयो, मैले गुज्रिनु पर्ने छैन भन्ने एउटा त्यो खालको सोच र रिभोल्युसन जस्तो पनि हुनसक्छ। तर ह्याभिङ सेड that, सम्बन्धहरू सधैँ जोडिएको नै राम्रो हुन्छ, माया झाँगिएको राम्रो हुन्छ। हेट भन्ने चिजहरू होइन, कुनै पनि किसिमको एउटा एक्सट्रिम खालको इमोसन्सहरू भन्दा जहिले पनि संसारलाई चलाउने भनेको मायाले, विश्वासले, प्रेमले हो नि त। सो एउटा फेज होला हो जस्तो लाग्छ मलाई यो चाहिँ। र अब कुनै न कुनै हदसम्म मान्छेले चाहिँ यसको निर्क्योल निकाल्छन् होला कि के गर्दाखेरि सम्बन्धहरू बेटर हुन्छ, हामीले एज अ सोसाइटी नै के गर्नुपर्ने हो, कस्तो खालको इनपुट दिनुपर्ने हो आउने जेनेरेसनमा, सो that सम्बन्धहरू चाहिँ बलियो भएर जाओस् भन्ने कुरा हो।
ओके, अब केकी अधिकारीले यदि परिभाषित गर्नु पऱ्यो भने मायालाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँले? के रहेछ माया?
माया भनेको त यो भोक, निन्द्रा र प्रेम भन्ने चिज चाहिँ कस्तो भने यसलाई एक्सप्लेन पनि गर्न सकिँदैन र एकदमै यो चाहिँ एकदम ब्युटिफुल चिज पनि हो र लाइफमा यो चिजको एउटा के अस्तित्व र के ठाउँ छ भन्ने कुराहरू हो होइन। मलाई चाहिँ माया भन्ने बित्तिकै चाहिँ एउटा विश्वास हो जस्तो, एउटा यस्तो जग हो जसको आधारमा, जसको फाउन्डेसनमा रहेर चाहिँ यो संसार टिकेको छ जस्तो लाग्छ मलाई माया चाहिँ।
ओके, बोक्सीको घरकै कुरा गरौँ। यो निर्माता बनिरहँदाखेरि यहाँ त अब पछिल्लो समयको निर्माताहरूको धेरै कुराहरू सुनिन्छ कि गुनासोहरू, जस्तो यो टाइममा आउँदाखेरि अब हलहरूले चाहिँ हलहरू दिन्छ दिँदैनन्, हलहरू कतिको सो दिन्छ कि दिँदैनन् भन्न खोजेको, दिन्छ दिँदैनन्, यो कुराहरू कतिको बुझ्नु भएको छ अनि कतिको कठिनाइ हुँदो रहेछ यदि निर्मातामा आइसक्दाखेरि चाहिँ?
अब कोलपुर एक्सप्रेस ताका पनि त्यो चिजहरू त फेस गरिएको हो। अब एउटा ठुलो अङ्ग्रेजी फिल्मसँग जुधेको थियो अनि त्यसको कारणले स्क्रिन्सहरू पनि कम पाइयो। अभियसली अब त्यो एउटा क्यालकुलेसन गरेर दिएको पनि हुन्छ होला, त्यो एउटा रिसर्च त गरिएको हुन्छ उहाँहरूको आफ्नो इन्टरनल। त्यो बाहेक चाहिँ अब नेपाली चलचित्रहरूले अलिकति राम्रो ठाउँ पाए हुन्थ्यो र हाम्रो आफ्नै पनि उपस्थिति यस्तो बलियो भएर आउनु पर्यो कि हाम्रो उपस्थिति त्यहाँ भइसकेपछि हामीले केही पनि कमी कमजोरी नराखिकन एउटा साउन्ड, एउटा दर्शकले हेर्न चाहेको जस्तो फिल्म लिएर आउँदाखेरि चाहिँ साँच्चीकै भन्नुपर्दा यहाँको वितरक, यहाँको मेकर्स अथवा यहाँको डिस्ट्रिब्युटर्सहरूले चाहिँ हिन्दी फिल्म अथवा अरू भाषाको चलचित्र अथवा हलिउड बिग रिलिजेसहरू पनि नलिएर आएको उदाहरणहरू पनि छन्। फर इक्जाम्पल डिग्री माइला लागिरहेकै बेलामा त्यो सँगै रिलिज हुन आँटेको एउटा हिन्दी फिल्म नै आएन भने त्यसले आफ्नो एउटा बलियो उपस्थिति पहिल्यै प्रेजेन्ट गरिसकेको थियो। अनि नेपाली चलचित्रलाई नै ठाउँ दिउँ न, यत्रो बलियो फिल्म आउँदैछ त, यत्रो स्टार कास्टको फिल्म, यस्तो ब्रान्ड भ्याल्यु बोकेको फिल्म आउँदैछ भनेर त्यो स्पेस दिँदो रहेछ। सो हाम्रो तर्फबाट पनि हामीले त्यो एउटा ब्रान्ड क्रिएट गर्न सक्नु पर्यो।
आफ्नो तर्फबाट मेकिङमा पनि कुनै कमी कमजोरी नराखिकन नयाँ विषय नयाँ चिजहरूमा पनि आँट लिएर आउन सक्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ वितरक एक्जिबिटर्सहरूले पनि चाहिँ नेपाली चलचित्र मनमा चाहिँ नेपाली चलचित्रकै लागि चाहिँ हामी छौँ है यहाँ खास गरी, नत्र चाहिँ किन गर्ने त यो काम, अरू कुनै उद्योग चलाउन सकिन्थ्यो, अरू कुनै बिजनेस गर्न सकिन्थ्यो, तर यही हुनुको पछाडि उहाँहरूको कता कता नेपाली चलचित्रप्रतिको मोहले नै त्यहाँसम्म उहाँलाई त्यो काममा तानेको हो नि त। त्यो कारणले त्यसलाई मनन चाहिँ गर्न चाहिँ जरुरी छ।
बोक्सीको घरलाई चाहिँ पूर्ण रूपले विश्वस्त हुनुहुन्छ त? मजाले सो पाउँछ अथवा वितरकहरूले पनि राम्रै दिनुहुन्छ भन्ने चाहिँ लागेको छ?
केही हदसम्म विश्वास लिएको छु, किनभने चलचित्र आफैमा एउटा बेग्लै खालको स्वाद लिएर आएको छ, फरक शैली छ, जति पनि प्रमोसनल मटेरियल्सहरू आइरहेका छन् त्यसले चाहिँ दर्शकमाझ एउटा उत्सुकता कायम गरेको छ र इभन डिस्ट्रिब्युटर्स एक्जिबिटर्सहरूमा पनि एक किसिमको एउटा एक्साइटमेन्ट छ फिल्मलाई लिएर। हेरौँ अब एट the एन्डसम्म यसले कस्तो खालको एउटा हाइप क्रिएट गर्छ र त्यति मात्र नभएर जति सोज पाउँछ त्यो सोजमा अकुपेन्सीको कुरा र चलचित्र हेर्न आइसकेको दर्शकलाई चलचित्रले कतिको चित्त बुझाउँछ भन्ने कुरा अर्को फ्याक्टर छ। यो चिज हुन सक्यो भने म चाहिँ सन्तुष्ट नै हुन्छु। I really hope यसले जति डिजर्भ गर्छ नि सोज त्यति चाहिँ पाउँछ र दिनुहुन्छ भन्ने कुरामा चाहिँ ढुक्क छु।
ओके, हाम्रो पनि शुभकामना छ। हामी ओभरअलमा बोक्सीको घरको कुरा गऱ्यौँ। अब हामीसँग थोरै एउटा चिट्ठा छ जुन हजुरले पढ्नुहुन्छ र हजुरले आफैले एन्सर दिनुहुन्छ, हामी त्यो गर्छौँ है।
ओके, हस् हुन्छ।
ओके,
यो सबै चिट निकाल्ने कि कुनै कुनै मात्रै? कतिवटा?
त्यो एकदम छिटै भ्याइन्छ तर त्यो
ए हो, ओके।
फर्स्टमा के आयो?
कुनै झुटलाई लुकाउन अर्को झुट बोल्नु परेको छ? सबैले गर्छन् यस्तो, कुनै न कुनै यस्तो परिस्थिति, एक्जाम्पल ठ्याक्कै याद नहोला तर हामी सबै त्यो चिजबाट गुज्रेका हुन्छौँ नि।
एउटा त्यस्तो झुट सम्झिनु
कहिलेकाहीँ अरूलाई चित्त नदुखोस् भनेर पनि एक किसिमको झुट बोलिन्छ अनि त्यसलाई लुकाउनलाई अर्को बोलिन्छ। सो हार्म गर्ने नियतले त पक्का पनि होइन, कसैले पनि चाहँदैन, त्यो हुन गएको परिस्थिति हो जस्तो लाग्छ मलाई। किनभने मलाई ह्युमन बिङहरू खास गरी मनबाट काइन्ड नै हुन्छन्, इमान्दारै हुन्छन् जस्तो नै लाग्छ। त्यो कारण तर यस्तो खालको परिस्थितिबाट हामी सबै गुज्रेका छौँ।
झुट बोल्नै भएको छ।
झुट बोलिएको पनि छ, त्यसलाई लुकाउनलाई अर्को झुट बोलिएको पनि छ, सबैजनाले गर्छन् यस्तो चिज।
ओके, झुट बोल्नु हुँदो रहेछ त्यसो भए थाहा भयो। नेक्स्ट, हामी सक्छौँ, धेरै छैन,
माग्ने बुढाको एक्टिङ गर्नुहोस्। ओहो, दाइको त यस्तो राम्रो पर्फर्मेन्स हुन्छ, यस्तो राम्रो जीवन त कसरी गर्ने?
ट्राई गर्नुहोस् न।
दाइको त्यो पपुलर डायलग मलाई भनिदिनु न।
के अरे, लात्ताले हानेर पारेको पठाउँ।
त्यो अनि अर्को
अरू के छ त?
फिल्ममा छ नि त्यो एकदम पपुलर डायलग छक्का पन्जाहरूमा।
हल्का रमाइलो।
ए त्यो हो नि त।
ओके,
बोल्नै आएन दाइको जस्तो।
हल्का रमाइलो।
एक लाता दिएर बारीको पाडा पुऱ्याइदिन्छु अनि हल्का रमाइलो। मैले सकिनँ।
ओके, माग्ने बुढाको डुप्लिकेट नै आउनुभयो। Thank you. And next, तर ठ्याक्कै राम्रो गर्नुहुन्छ तपाईँले,
आइया माग्ने बुढी आयो। ओहो my God, सक्दिनँ म। यस्तो आँचलले राम्रो गर्छ है। कहिलेकाहीँ सुन्दर युवक देख्दा बेकार बिहे गरेछु जस्तो हुन्छ। अब बिहे गरेको त्यति भएकै छैन होइन, 2 इयर्स कम्प्लिट हुन लाग्यो।
तै पनि
त्यही पनि हुन्छ, किनभने किन बिहे गरेछु जस्तो चाहिँ होइन, तर आकर्षित हुने, ओहो यो व्यक्तिको इन्टेलेक्टसँग चाहिँ
कता कता त्यो।
अथवा चार्मसँग कहिलेकाहीँ त्यो म चाहिँ धेरै जसो इन्टेलेक्ट, मलाई एकदमै धेरै इन्टेलेक्चुअल मान्छेको कुराकानी, बौद्धिक कुराकानीले, अनि कहिलेकाहीँ चाहिँ त्यो काइन्डनेसले, कोही व्यक्ति यति दयालु र यति मायालु हुन्छ कि सबैभन्दा ठुलो गुण त त्यो रहेछ ह्युमन बिङको जस्तो लाग्छ नि त।
ओके
त्यो बेलामा त्यस्तो चिजले पनि आकर्षित गरेको छ। कहिलेकाहीँ इन्टेलेक्चुअली लजिकली आन्सर गर्न सक्ने व्यक्तिहरू देख्दा पनि म आकर्षित हुन्छु।
ओके, मन पर्दो रहेछ भनेपछि।
मनपर्छ नि, किन नपर्नु। सबैभन्दा डेन्जरस बदमासी के गर्नुभएको थियो? ओहो, यो त मलाई ठ्याक्कै याद आयो भन्ने बित्तिकै।
ल,
मैले यस्तो काम गरेको छु होइन, म त्यही भएर पनि सायद एक्टर भएको होला। मैले +2को बेलामा एक्जाम थियो, त्यो हाम्रो बायोलोजी नै हो, बायो केमिस्ट्रीको एक्जाम थियो, इन्टरनल एक्जाम थियो त्यति बेला। अनि म मेरो साथी, मेरो बेस्ट फ्रेन्ड थियो, अनि ऊ चाहिँ एक्जाम दिँदा दिँदै ऊ बेहोस भयो क्या, उसको चाहिँ कहिलेकाहीँ त्यस्तो हुने भएर बेहोस भयो।
बेहोस भइसकेपछि मलाई त्यो दिन मलाई के भएर के म नर्भस थिएँ, म सबै क्वेसन्सको आन्सर बिर्सिरहेको थिएँ। अब जब कि म त्यस्तो अब एकाडेमिकली स्ट्रङ मान्छे होइन, अनि साथीको त्यस्तो भइसकेपछि म झन् नर्भस भएँ कि यस्तो क्यालकुलेट गर्छु, ला म त फेल हुन्छु, म सक्दिनँ, अब फेल भयो भने त कसरी आँखा देखाउँ, त्यत्रो फर्स्ट गर्ल होइन, मलाई त्यस्तो खालको भयो। अब मैले के गर्ने के उपाय सुनिनँ। अनि मैले त्यो मेरो साथी बेहोस भएको त्यहाँ अफिसमा यसो यसो हेरिरहेको थिएँ, उसलाई के भइरहेछ होला। अनि त्यहाँ चाहिँ उसलाई अर्कोचोटि इक्जाम दिलाउने हो भनेर उसको पेरेन्ट्सहरूलाई चाहिँ भनिरहेको सुनेँ कि। ओ my God. त्यसपछि मैले आफूले पनि बेहोस सेम तरिकाले बेहोस भएको एक्ट गरेँ होइन, यस्तो रियल गरेँ छु कि अब मेरो पनि पेरेन्ट्सलाई बोलाइयो, मैले सबै यस्तो बिलिभेबल लागेछ सबैजनालाई कि कस्तो अब ऊ त सायद आफ्नो बेस्ट फ्रेन्ड ढलेको देखेर पनि नर्भस भयो होला, के भयो होला, ऊ पनि बेहोस भयो भनेर त्यो सेम स्टाइलले गरेर अनि हामीले पुनः इक्जाम दिएको थियौँ कि।
यो पहिलोचोटि खुल्दैछ?
सम्भवतः यो पहिलोचोटि नै हो, मैले कहीँ भनेको छैन होइन। मेरो टिचर अहिले सुन्नुभयो भने पनि उहाँ तङ्ग पर्नुहुन्छ होला, अब खोइ पक्रिनु भएको थियो कि थिएन, मलाई चाहिँ थिएन जस्तो लाग्छ।
ओके। त्यसपछिको जस्तो फ्यामिलीको रियाक्सन पछि जब भन्नु कहिले भन्नु भएन?
कहिले मेरो पेरेन्ट्सलाई त मैले कसरी भन्ने आँट गर्ने होइन, मैले त्यस्तो छैन।
आजसम्म भन्नु भएन?
तर मेरो बाबाले चाहिँ मलाई याद छ कि ट्याक्सीमा कलेजबाट घर जाँदै गर्दाखेरि हस्पिटल जानुपर्छ, हस्पिटल लानुपर्छ भन्ने टाइपको कुराहरू चलिराख्दाखेरि मेरो बाबाले छोरीले एक्टिङ गरिदियो कि क्या हो भन्नुभएको थियो क्या फ्याट। त्यसपछि मैले झन् ओभर एक्टिङ गरेर झन् त्यो रोएर होइन, मलाई कस्तो गाह्रो भए जस्तो गरेको थिएँ। सो मलाई
भनेपछि पहिलादेखि बुलन्दै एक्टिङ गर्ने हुने रहेछ।
त्यो बेलामा चाहिँ यस्तो रियल भनौँ न, त्यतिको रियल एक्टिङ गर्न सकेको छैन होला क्या अझै पनि स्क्रिनमा, त्यस्तो पर्फर्म दिएको थिएँ।
सकिन्छ। ए आमा, ओके, ल खत्रै कुरा चाहिँ आयो आज।
ओके, लास्ट टाइम बुढासँग झगडा कहिले परेको थियो र किन? छैन, मलाई अहिलेसम्म यादै छैन झगडा परेको। त्यस्तो सानोतिनो अब टाकन टुकुन त भइ नै हाल्छ सानसानो कुरामा पनि, तर
जस्तो के कुरामा चाहिँ ठ्याक्कै चित्त दुख्दो रहेछ क्या हस्बेन्डसँग चाहिँ अथवा उहाँसँग तपाईँ?
चित्त दुख्ने भन्दा पनि गुनासोहरू धेरै हुन्छन्, किनभने एउटा एक्सपेक्टेसन हुन्छ नि त, अनि अरूले नबुझे पनि कमसेकम हस्बेन्डले त यति त बुझिदिनु पर्ने नि भने जस्तो हुन्छ, अनि त्यो कम्प्लेन गरिन्छ। तर त्यस्तो मेरो झगडालु नेचर चाहिँ छैन, म लाउड झगडा गर्ने त्यो उसमै पर्दिनँ, बरु म शान्त बस्ने अनि त्यसपछि त्यो समय गुज्रेपछि अनि त्यसलाई बसेर छलफल गर्ने खालको मान्छे छु।
ओके, जस्तो कम्तीमा चाहिँ कति टाइमसम्म चाहिँ नबोल्नु भएको त्यस्तो केस?
10-15 मिनट होला, त्यसपछि बोलिहाल्छु म।
त्यो चाहिँ एकदम खत्रै रिस उठ्छ त्यतिखेर।
मलाई त्यो एकदम छिटो रियलाइज हुन्छ क्या, आफ्नो गल्ती पनि छिटो रियलाइज हुन्छ, अर्कोले केही हर्ट गरेछ भने पनि छिटै माफी दिन सक्छु होइन, भइहाल्यो त्यो समय गुज्रिसक्यो, अब बोल्नुपर्छ जस्तो नै हुन्छ।
ओके ओके, नेक्स्ट सिद्धिन लाग्यो।
आफ्नो पार्टनरको कुन कुरा सच्याउन चाहनुहुन्छ? कुन लाइफ पार्टनर नै हो यो पनि, फेरि life partner, oh my God, यो जीवनसाथी भन्ने कार्यक्रम हो कि क्या हो यो त?
लाइफ पार्टनर पार्टनर हुन्छ त अभियस,
जीवनसाथी सम्बन्धी मात्र क्वेसन छ।
त्योसँग अलिकति
पार्टनरको के कुरा सुधार्ने, के कुरा सच्याउनु छ उसको? मलाई
के कुरामा चाहिँ चित्त दुखाउनु हुन्छ त्यही कुरा भन्नु न।
चित्त दुख्ने भन्दा पनि मलाई टकटक सामानहरू जे छ त्यही ठाउँमा राखिदिए हुन्थ्यो जस्तो खालको मलाई अलिकति ओसिडी जस्तो छ। म पनि आफू जहाँबाट सामान झिक्यो त्यो त्यहीँ हुनपर्छ जस्तो, नेक्स्ट टाइम खोज्दाखेरि त्यसमा टाइम वेस्ट नहोस् जस्तो खालको मान्छे छु। अनि अब यत्तिका जीवन एक्लै बाँचेको अनि आफै टकटक टकटक गर्ने बानी भएको, अब कसै कोही अर्कोले आएर त्यो स्पेसमा बसिरहेको छ अनि त्यो चिजहरू नहुँदा मैले मेरै सामान नभेट्दाखेरि चाहिँ मलाई एकदमै मेरो त्यो कुरामा मेरो एकदम धेरै डिससेटिस्फ्याक्सन हुन्छ कि, डिसपोइन्टमेन्ट भनौँ न, रिस त नभनौँ, रिस भनेको त एकदम एक्सट्रिम वर्ड हो होइन, डिसपोइन्टमेन्ट हुन्छ मलाई। अनि त्यो कुरा चाहिँ सच्याउन पाए हुन्थ्यो जस्तो लाग्छ। फेरि सबै इन्डिभिजुअलको बेग्ला बेग्लै हुन्छ, मेरो के के प्रब्लम होला मलाई जस्तो हुने होइन,
ओके, यो चाहिँ सच्याउनु होला उहाँले।
सच्याउनु होला तपाईँले नै भनेपछि। Oh my God, your age. So मेरो एज चाहिँ अस्तिको वर्षभन्दा एक वर्ष बढी भएको छ।
त्यो कसरी पत्ता लगाउने होला? यो गुगलमा भेटिन्छ?
यो तपाईँहरूले पत्ता लगाउनु, तपाईँहरूले पत्ता लगाउनु है, भेटिन्छ होला।
गुगलमा भेटिन्छ? ए ल, यो चाहिँ दर्शकहरूलाई छोडिदियौँ हामीले पत्ता लगाउनलाई।
त्यहाँ त 3-4वटा डेट छ, मैले आफै मेरो विकिपेडिया हेर्दाखेरि कति हो कति छ।
अँ रहेछ, त्यही त, त्यही भएर डेट राखेको, के अरे एज राखेको क्या, त्यही भएर।
त्यही त। तपाईँका 3 राम्रा बानीहरू, अब आफ्नै राम्रो बानीहरू भन्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ एकदम हार्डवर्किङ नेचर छ मेरो त्यो चाहिँ मेरो व्यक्तित्वमै पर्छ। म काम नगरिकन बस्न सक्दिनँ अनि जति जति दिनमा धेरै काम हुन्छ म त्यति नै धेरै ब्यालेन्स गरेर काम गर्न सक्छु। मलाई थोरै काम हुँदाखेरि मजा लाग्दैन। अनि अर्को गुड नेचर भनेको चाहिँ म छिटै माफी दिन सक्छु जस्तो लाग्छ मलाई। कसैलाई एकदम मलाई हर्ट गर्दा पनि म it's okay let it go खालको मान्छे छु। अनि थर्ड चाहिँ मेरो स्ट्रङ इन्ट्युसन छ जस्तो फिल हुन्छ।
मैले मनबाट यो चिज हुन्छ कि क्या हो भन्ने फिल गर्दाखेरि त्यो भइरहेको पाउँछु केही हदसम्म।
भइरहेको हुन्छ है। ओके, यो चाहिँ धेरैमा हुँदो रहेछ है।
किनभने तपाईँको अन्तर्मनले चाहिँ भनेको कुरा सुन्नु भन्छ नि, त्यसले कहिले झुट बोल्दैन भनेको कुरा चाहिँ म बिलिभ गर्छु क्या। सबैको अन्तर्मन त प्योर हुन्छ नि त, त्यहाँबाट आएको आवाज हामीले नसुन्ने मात्रै हो। सो सुन्दाखेरि चाहिँ फाइदै दिन्छ है आफूलाई।
Okay, next.
So बोक्सीको घर पनि त्यो मेरो अन्तर्मनको आवाज हो।
भन्न लागेको थिएँ तर यो नजोडौँ अब भनेर।
दिपा दिदीको एक अचम्मको बानी, दिपा दिदीको एक अचम्मको बानी भनेको चाहिँ सबैजनालाई खुसी बनाउन सक्ने, सबैको इभेन्ट्सहरूमा बोलाउँदा कसैलाई निराशा पार्नुहुन्न, अटेन्ड भइदिनुहुन्छ। मलाई अचम्म लाग्छ कहिलेकाहीँ त हामी आफै पनि हामी भ्याउँदैनौँ, काम पुग्दैनौँ, तर दिदीको कस्तो मेन्टेनेन्स राम्रो के, अनि राम्रो पनि चाहनुहुन्छ अरूको लागि राम्रो होस् भन्ने, त्यो भएर पनि सायद दिदीहरूको राम्रो भएको हो क्या, त्यस्तो लाग्छ।
लोभ लाग्छ दिदीहरूको काम देख्दा, दिपा दिदीहरूको?
लोभ त लाग्छ, किन नलाग्नु, किन लोभ लाग्नै पर्छ, त्यही भएर त हामीले सिक्ने हो। तर लोभको दुईवटा अर्थ हुन्छ, ईर्ष्या गर्ने कि त्यसबाट सिक्ने भन्ने।
राम्रो
मलाई चाहिँ त्यो लगनशीलता देख्दा, हार्डवर्क देख्दा त्यो चिज गर्न पाए हुन्थ्यो जस्तो हुन्छ। तपाईँको फिटनेसको राज के हो? म फिट छु र हो लागेको हो त्यो, त्यसो भए।
हामीलाई लाग्छ। अब केही न केही त होला नि त।
फिटनेसको राज भनेको चाहिँ चलचित्र बनाउनुहोस्, यति धेरै स्ट्रेस हुन्छ र यति दौडधुप हुन्छ, तपाईँ आफै फिट हुनुहुन्छ क्या।
ए ओके, चलचित्रै बन्नुपर्ने हो फिटनेस हुनुलाई चाहिँ।
चलचित्र बनाउनुपर्छ।
ओके, नेक्स्ट।
आफ्ना 3वटा नराम्रा बानीहरू। नराम्रा बानीहरूमा चाहिँ कहिलेकाहीँ अलिक छिटो रियाक्टिभ हुने, होइन अघि मैले काम हुन्छु भने तर कहिलेकाहीँ एकदम रियाक्टिभ भइदिन्छु। अर्को नराम्रो बानी भनेको चाहिँ तुरुन्तै अर्काको सुजमा बसेर सोच्न नसक्ने, उसले चाहिँ यो कुरा किन भन्यो होला भन्ने सोच्नुभन्दा अगाडि पहिला आफ्नो एउटा भर्जन बनाउने, अनि त्यसपछि बल्ल अर्काको एङ्गल चाहिँ केही समय बितेपछि मात्र सोच्न सक्ने, त्यो त अगाडि नै सोच्न सक्यो भने बेटर हुन्थ्यो जस्तो लाग्छ। अर्को नराम्रो बानी भनेको चाहिँ के हो नराम्रो बानी?
यति धेरै राम्रो रहेछ भने चाहिँ सोच्नै गाह्रो।
होइन छन् एकदम धेरै कमी कमजोरी त छन्। नराम्रो बानी भनेको चाहिँ के हो नराम्रो बानी? अब मेरो केही काम छैन भने म दिनभरि घरमा सुतेर बस्छु, त्यसलाई अब नराम्रो भने के के भन्ने होइन, म अलि लेजी हुन्छु क्या। काम भयो भने जति पनि खट्न सक्ने घर बाहिर, तर घरभित्रको काममा हुन्छ नि, किचनको काममा त्यो चाहिँ म एकदमै पछाडि छु।
ए गर्दै गर्नुहुन्न
मलाई जाँगरै आउँदैन, अरू चिजमा एकदम जाँगरिलो, त्यो काममा चाहिँ एकदमै म एकदम पछाडि छु किचनको काममा।
तपाईँ? खाना पकाउनुहुन्न त्यसो भए? अनि कहिले घरमा जस्तो खाना पकाउनु पऱ्यो बुहारीको हातको भन्ने हुँदैन?
त्यस्तो त भएको छैन अहिलेसम्म।
त्यो भएको छैन? यदि पऱ्यो भने के छ?
पऱ्यो भने त बनाइन्छ होला, म त फेरि युट्युब हेरेर जे पनि बनाइदिन सक्छु, त्यहीँको सामान चाहिन्छ फेरि मलाई, त्यो बाहेक अर्को केही युज गर्ने पनि आउँदैन।
ए ओके, ए
तर ठिकै छ, पऱ्यो भने बनाउन चाहिँ सक्छु। एक्टिङ बाहेकको तपाईँको इन्कमको स्रोत? वा, मेरो के पनि अर्को इन्कमको स्रोतै छैन, यही मात्रै हो, के पनि छैन।
ए हो, बिजनेसहरू के छैन कि नखोलाउनु भएको?
होइन, के पनि छैन, अनेस्टली के पनि छैन।
ओके,
भइदियो हुन्थ्यो, गर्नु पनि पर्छ जस्तो लाग्छ घरिघरि चाहिँ, तर मैले जानेको चिजै यही हो, म यहीँ मात्र लगानी गर्न सक्छु।
एकदम नाइस।
तपाईँले लगाउनु भएको अहिले सबैभन्दा महँगो चिज के छ? के छ? बोकेको होला।
सबै हेर्नुभयो तर भन्नु भने बोकेको लगाउनु भएको होइन, लगाउनु भएको
लगाएको त सबैभन्दा महँगो चिज भनेको चाहिँ यो औँठी। अब त्यो भौतिक कुरा गर्ने हो भने औँठी, अब नत्र त के हुनु, अब महँगै चिज मात्रै त छ नि, मान्छेको जीवनै महँगो छ होइन।
वाह, डिप्लोमेटिक एन्सर त दिइहाल्नुहुन्छ तपाईँ।
हो। एक्सलाई ड्रिङ्क गरेर कल गर्नुभएको छ?
अब यो भन्न पाइँदैन, मेरो एक्सन छैन भनेर।
गरेको छु, ल गरेको छु।
ए ओके, एक्स हुनुहुन्थ्यो त्यसो भए।
अब गरेको छु भनेपछि यसको आन्सर सिद्धि हो, एक्सप्लेन गर्न पाइँदैन।
ए ल ल, ओके ओके ओके।
कुनै युट्युब च्यानललाई गलत टाइटल
आरसी हेर्नु हो क्या?
होइन होइन, एनिवेज मैले अहिले ड्रिङ्क चाहिँ गर्दिनँ है फेरि, त्यो वान टाइममा गरेको कुरा थियो, मैले त्यो जस्टिफाई गर्न खोजेको थिएँ होइन, त्यो त भन्नुपर्छ किनभने हामीले अडियन्सलाई पनि फेरि के मेसेज दिन्छौँ भन्ने कुरा हो।
यो त भइसक्यो। ए ओके ओके ओके, ड्रिङ्क गर्नुहुन्न तपाईँ? पछि सोच्नु।
मैले चाहिँ सोचेकै थिएँ भएर ला दादा ड्रिङ्कको कुरा त्यो मात्र एक्सको कुरा सोचेको छु, त्यो सोचिनँ।
ओके,
कुनै युट्युब च्यानललाई गलत टाइटल लेखेको भएर लफडा गर्नुभएको छ? छैन, कहिलेकाहीँ चित्त दुखाएर मन दुखाएको कुराहरू चाहिँ हुन्छ।
टेक्स्ट चाहिँ गर्नुहुन्छ जस्तो म्यासेज यो यसको टाइटल चाहिँ चेन्ज गर्दैन भनेर? ए गर्नुहुन्न?
नेभर नेभर, म त्यस्तो भद्र गर्दिनँ। हुन त मेरो अब त्यस्तो खालको टाइटलहरू त्यति आउँदैन पनि, आएको छैन, मलाई याद छैन, तर कुनै कुनै हुन्छन् जुन चाहिँ लेख्नलाई मात्र लेखिएको हुन्छ, अनि यो चाहिँ किन लेख्दा होला हुन्छ नि।
आउँथ्यो।
अब विवाहको बेलामा पनि अन्नेसेसरी त्यो गसिप्सहरू थियो, जुन चिजहरू थियो त्यति रिलेटेबल छैन।
ओके
दिनमा कति पटक ब्रस गर्नुहुन्छ? 2 पटक, बिहान र बेलुकी।
ओके, मेरो कमन क्वेसन रहेछ, एन्सर हो।
सजिलो भयो त।
Second last.
एक्सले दिएको गिफ्टहरू के गर्नुभएको छ? धन्न मैले कुनै गिफ्टै लिइनँ, म लिने दिने खालको व्यक्तिमा परिनँ क्या, त्यही भएर पनि सजिलो भयो, सजिलो भयो।
ओ शिट, त्यही भएर छुट्यो क्या।
होइन होइन, म आफै पनि त्यस्तै मान्छे हो, म दिने खालको पनि होइन र लिने खालको पनि होइन, छैन।
लिन पनि चाहनु। ओके,
मलाई त्यो स्वार्थी महसुस हुन्छ क्या लिने लेनदेन हुँदाखेरि कुनै पनि रिलेसनसिपमा, म त्यस्तो खालको स्वभावको पनि छुइनँ। अन्तिम पटक कसलाई थर्काउनु भएको थियो, किन? शिव तर्च्यो।
शिवलाई हेर्नु क्या, शिवलाई थर्काएको थियो क्या।
होइन होइन, बिचरा यति मायालु छ। कसैलाई कसलाई थर्काएको थिएँ मैले? होइन, अब यो कामकै सिलसिलामा थर्काएको त होइन, तर त्यो काम टाइममा नहुँदाखेरि, अब ट्रेलर टाइममा रिलिज गर्ने, एभ्रिथिङको एउटा डेडलाइन हुन्छ नि त, त्यो डेडलाइनमा नहुँदाखेरि म आफू पनि एकदमै मलाई काम सिद्धाउनु पर्ने खालको व्यक्ति हो, अनि म अर्कोबाट पनि त्यसै चाहना राख्दो रहेछु। तर कोही त कस्तो हुन्छ नि, लेट ब्याक हुन्छ, अनि ए यसको भोलि रिलिज छ भने म यति बेलासम्म सिधाइदिन्छु भन्ने खालको हुन्छ नि त, त्यसले अर्को व्यक्तिमा चाहिँ एकदमै तनाव सृजना गर्दो रहेछ क्या। अनि त्यसमा चाहिँ म अलिकति कम्प्लेनिङ भएको छु। म निर्माता हुँदा अलिकति अर्कै खालको व्यक्ति, अलिकति स्ट्रेसफुल हुँदो रहेछु, कलाकार हुँदा अलिकति चिल्ड।
ओके, यो बक्समा नभएको र मेरो एउटा क्वेसन छ।
त्यस्तो पनि सोध्न पाइन्छ, त्यो त नपाउनु पर्ने नि।
पाइन्छ त्यो नराखेको हो कि चिटमा।
ओके,
पहिलो सन्तान छोरा चाहना छ कि छोरीको चाहना छ?
त्यस्तो के पनि जेन्डर त कसैले सोध्छ जस्तो लाग्दैन मलाई। कोही पनि बाउआमाले होइन, कोही पनि बुवा आमाले जे होस् स्वस्थ होस् भन्ने सोध्छ क्या, त्यति नै हो चाहना, किन त्यो नै आवश्यकता हो, त्यो नै जरुरी हो।
होइन, एउटा मन हुँदैन यो चाहिँ भइदियो हुन्थ्यो। ओके,
बाँकी त जेन्डर भगवान्ले जे दिनुहुन्छ त्यही गर्ने।
योजना चाहिँ के छ त्यो पनि सुनाइदिनु।
योजना अहिले त के पनि छैनन् त्यस्ता।
ओके, फाइनली हामीले चिट सिद्धायौँ। अब हाम्रो अन्तिममा आर्टिस्ट खबर उत्पादित एउटा क्वेसन छ, उत्पादित क्वेसन छ।
उत्पादित।
यो चाहिँ हामीले हरेक इन्टरभ्यूमा अथवा पोडकास्टदेखि लिएर सबैमा सोध्छौँ। सेगमेन्ट्सको नाम छ कति छ भन्ने छ। हामी सुरु गर्छौँ ल,
ओ my God, ल कति छ
सोच्दै गर्नु ल। तपाईँको उमेर कति छ?
उमेर? पहिलाको वर्षभन्दा एक थपिएको जति छ।
खुलाउनु चाहिँ नमिल्ने आफ्नो उमेर
है, किन खुलाउने त्यो उमेर सुमेर भन्ने चिज भनेर थाहा हुने कुरा हो, थाहा भइहाल्छ।
नम्बर हो होइन। ओके, तपाईँको औपचारिक शिक्षा कति छ?
मैले एमबिएसम्मको अध्ययन पुरा गरेको छु,
ओके, कलाकारितामा व्यतीत गरेको समय कति छ?
14 वर्ष भइसक्यो।
14 वर्ष भइसक्यो है। ओके, my God.
मलाई सानैमा देख्नु भएको थियो होला नि तपाईँले? ओके।
एकदम सानोमा बच्चा बेलामा देखाएको थिएँ। ओके, तपाईँले प्रयोग गर्ने मोबाइल फोनको मूल्य कति छ?
यो गिफ्ट हो खास गरी चाहिँ होइन, तर अलि गिफ्ट हो, तर अलि महँगै गिफ्ट हो।
ओके, ए गिफ्ट फोन पनि अझै छ त?
यो अलिकति जेड फोल्ड, किनभने यो चाहिँ किन दिएको भने हामीहरूले चाहिँ जेनरली स्क्रिन हेरिरहनु पर्ने, यसबाट केही सिकिरहनु पर्ने भिडियो हेर्दाखेरि चाहिँ एउटा आइप्याड जस्तो के होस्, आइप्याड बोकेर झ्याउ हुन्छ भन्ने हिसाबले चाहिँ यो जेड फोल्ड मेरो।
के छ यसको मूल्य भन्नुहुन्छ?
मलाई यसको मूल्य एक्ज्याक्ट साँच्चीकै भन्नुपर्दा थाहा छैन, तर I think यसको 2 लाख हाराहारी पर्छ कि जस्तो मलाई लाग्छ है।
ओके, 2 लाखको फोन चलाउनुहुन्छ उहाँले।
त्यस्तो अब यसलाई बुझ्नु होला।
तपाईँले प्रयोग गर्ने सवारी साधनको मूल्य कति छ?
कति छ मलाई के रेटै थाहा हुँदैन रहेछ पक्नु है।
के छ?
अहिले अब आज चलिरहेको मूल्य त मैले सेकेन्ड ह्यान्डमा किनेको गाडी हो होइन, 10 लाख्समा, त्यति नै मूल्य छ।
ओके, अब अन्तिममा छ, तपाईँको कुल सम्पत्ति कति छ?
मैले साँच्चीकै हिसाब किताब गरेको छैन कति होला भनेर। म अब कर्ममा किन पनि हिसाब नभएको भने जति कमाएँ त्यति म लगानी गरिहाल्ने खालको व्यक्ति हो क्या।
हिसाब गर्न नचाहनु भएको हो कि या नगर्ने भन्नु?
म चाहिँ थुपारेर राख्ने, घर जग्गा थुपार्ने भन्दा पनि त्यसलाई के चिजमा इन्भेस्ट गर्ने, फिल्म बनाउने कि मैले सधैँ त्यही गरिरहेको छु, कमेडी च्याम्पियन। जहाँबाट जे चिज आएको छ मनले चाहेको चिजमा गर्नुपर्छ। आखिरमा भौतिक सुख सम्पत्तिहरू जोडेर थपाएर राखेर केही हुने होइन रहेछ भन्ने कुरा हामीलाई विगतका दिनहरूले पनि सिकाइसकेको छ। त्यो कारण म त्यही भएर पनि मेरो त्यो क्यालकुलेसन गर्नै सकिँदैन। अब बोक्सीको घर चलिसकेपछि कति आउँछ त्यति बेलामा चाहिँ भन्न सक्यो।
ओके, हामी छुट्टै इन्टरभ्यू गर्नु पर्ला, कति मात्रै भनेर इन्टरभ्यू गर्नु पर्ला। ओके, हामी अन्तिममा छौँ। ओके, केकी दिदीलाई यो चाहिँ एउटा हाम्रो उपहार, यो केयर प्लसबाट रिलिफ तेल ओइल हो यो। अनि यसले चाहिँ तपाईँहरू अब जस्तो सुटिङहरू गर्नुहुन्छ होइन, अनि एकदम पेन हुन्छ नि त, जस्तो ढाडहरू अनि खुट्टाहरूमा चाहिँ मसाज गर्ने ओइल तेल हो, यो प्रयोग गर्नु होला।
Thank you. हो, thank you, thank you so much.
हामीले सबैलाई दिइरहेको छौँ, राम्रो रिभ्यू आइरहेको छ।
यो मेरो आमालाई पनि काम लाग्छ होला, घुँडा दुख्छ मेरो आमाको।
हजुर, thank you so much.
I'll try it. Thank you.
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ओभरअलमा?
अन्तिममा म एकदम थ्याङ्कफुल छु आर्टिस्ट खबर तपाईँप्रति, सिपु हुनुहुन्छ अघिदेखि खिचिरहनु भएको। हामी जहिले पनि एउटा कुरा गर्छौँ कि फरक स्वाद, फरकपन, आफ्नो कथा खोइ त भन्ने खालको कुराहरू भइरहेको हुन्छ। र यो नयाँ वर्षको सौगात स्वरूप नै एउटा तपाईँले ट्रेलर हेर्नुभएको छ भने पनि एउटा नयाँ स्वादको र तपाईँ आफ्नो जीवनमा नयाँपन चाहनुहुन्छ, अब यो वर्षदेखि चाहिँ मलाई केही नयाँ चिज हुनु पर्यो है, नेपाली चलचित्र क्षेत्रमा पनि केही नयाँपन चाहनुहुन्छ भने चाहिँ बोक्सीको घर तपाईँकै लागि बनेको एउटा चलचित्र हो। मनोरञ्जनका लागि मात्र नभएर त्योभन्दा अलिकति माथि उठेर सामाजिक विषय, सामाजिक एउटा यस्तो खालको विषय जुन चिजले चाहिँ बन्नु पर्थ्यो यो कथा, नदेखिएको नसुनेको एउटा कथा पर्दामा आउँदैछ। तपाईँले ट्रेलर पनि हेर्न सक्नुहुन्छ र आफ्नो मन बनाउन सक्नुहुन्छ र मार्क गर्न सक्नुहुन्छ डेट वैशाख 14 गते। आफ्नो साथीभाइ परिवारसँग चलचित्र हेर्नुहोला र हामीलाई इमान्दारितापूर्वक आफ्नो प्रतिक्रिया जे हो त्यही भनिदिनु होला। Thank you.
Okay, सफलताको धेरै धेरै शुभकामना अनि यो समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. नमस्ते।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।